राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। प्रदेश अधिवेशनसँगै एमाले भित्रका गुटहरू सतहमा, अध्यक्ष ओलीको निर्देशन लत्याउँदै भावी नेतृत्व चयन गर्न नेताहरूको दौडधुप। पशुपतिमा सुनको जलहरी राख्दा अनियमितता भएको अख्तियारको निष्कर्ष, भ्रष्टाचार उद्योगमा मुद्दा दायर गर्ने तयारी। एकीकृत समाजवादी पार्टीले असोज 14 गतेदेखि समाजवादी जागरण अभियान सञ्चालन गर्ने, मेचीबाट सुरु भएर कञ्चनपुरमा समापन हुने। देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको माओवादीको निष्कर्ष, प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रणमा पहल कदमी लिइरहेको दावी। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा रकेट लन्चरमा प्रयोग हुने वादी गोला विस्फोट हुँदा 8 जनाको मृत्यु, 3 जना घाइते। र 19औं एसियाली महिला फुटबलमा नेपाल र बङ्गलादेशको खेल बराबरीमा टुङ्गियो। ब्याडमिन्टनतर्फ भने जित हात पार्न सफल। अब न्युज विस्तारमा सुरु गरौँ एमालेको प्रदेश अधिवेशन सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेलाई अहिले प्रदेश अधिवेशनको चटारो छ। अधिवेशनले प्रदेशको नेतृत्व चयन गर्ने भएकाले कार्यकर्तादेखि नेतासम्म दौडधुपमा छन्। प्रदेश अधिवेशनमा नेताहरूको शक्ति स्वार्थका कारण गुटगत लडाईँ प्रष्टै देखिएको छ। केही दिन पहिले सम्पन्न लुम्बिनी प्रदेशको अधिवेशनमा पार्टी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीचको गुटको लडाईँले अन्तत निर्वाचन नै भयो। बागमती प्रदेश अधिवेशनमा पनि गुटको लडाईँका कारण निर्वाचन नै हुने भएको छ। दुईवटै प्रदेशमा सर्वसम्मत नेतृत्व चयन गर्न पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्देशन नै दिए पनि नेताहरूले टेरेनन्। दुई प्रदेशमा एमाले सर्वसम्मत नेतृत्व चयन गर्न नसकेपछि त्यसको असर अन्य प्रदेशमा पर्ने देखिएको छ। कर्णाली प्रदेशको अधिवेशन पनि जारी छ। अधिवेशन हुन बाँकी प्रदेशको भावी नेतृत्वबारे अनेक अड्कलबाजी सुरु भएको छ। यसैबीच नेकपा एमाले बागमती प्रदेश कमिटिको नेतृत्व चयनका लागि शुक्रबार बिहान 8 बजेदेखि मतदान हुने भएको छ। एमाले बागमती प्रदेश कमिटिको अध्यक्षका लागि कृष्ण दाहाल, कैलाश ढुङ्गेल, सानुकुमार श्रेष्ठ र केशरबहादुर बुढाथोकीको उम्मेदवारी परेको छ। बागमती प्रदेश कमिटिको सचिव पदका उम्मेदवार नवराज सिलवालले सबैजना मिलेर राजनीतिलाई सबलीकरण गरेर अपराधीकरण हटाउन योगदान गर्ने उद्देश्यले उम्मेदवारी दिएको बताउनुभयो।
यहाँबाट यो कमिटीमा बसेर, बागमती प्रदेश कमिटीमा बसेर मैले योगदान गर्नेछु र सामाजिक आर्थिक चाहिँ रूपान्तरण गर्ने जुन परिवर्तनका एजेन्डाहरू जुन हाम्रा छन् र सामाजिक समुन्नति सहितको न्यायसहितको चाहिँ समुन्नति हुँदै चाहिँ एउटा समाज बनाउन जाने जुन हाम्रो चाहिँ एउटा प्रतिबद्धता, सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने जुन हाम्रो पार्टीका अध्यक्ष चाहिँ केपी शर्मा ओली हाम्रा नेता, आदरणीय नेताको जुन चाहिँ एउटा चाहिँ बाणी छ, त्यसमा जाउँ भन्ने एउटा लोगो जुन एउटा मिसन छ हाम्रो, त्यो भोइसलाई चाहिँ नि फेरि रूपान्तरण गर्नको लागि, यथार्थमा परिणत गर्नको लागि पनि हामीले मिलेर काम गर्नुपर्ने अवस्था छ।
एमाले बागमती प्रदेश कमिटिको उपाध्यक्षमा सुभाष चन्द्र ठकुरी, नारायण प्रसाद खतिवडा, दावा दोर्जे लामा, ईश्वरचन्द्र पोखरेल लगायतको उम्मेदवारी परेको छ। यस्तै सचिवमा रत्न गुरुङ, नवराज सिलवाल, हस्त पण्डित लगायतले उम्मेदवारी दर्ता गराएका छन् भने उपसचिवमा खड्गबहादुर खत्री, गङ्गादेवी श्रेष्ठ, डबल पाण्डे, टासी लामा, भक्तकुमारी लामा, ओमराज पन्त, ठाकुर प्रसाद गजुरेल, कृष्णहरि थापा र रमेश महर्जनले उम्मेदवारी दिएका छन्। त्यस्तै नेकपा एमाले मधेस प्रदेश कमिटिले आगामी असोज 24 र 25 गते हुने मधेस प्रदेशको प्रथम अधिवेशनको नारा र लोगो सार्वजनिक गरेको छ। एमाले जनकपुरमा बिहिबार पत्रकार सम्मेलन गरी नारा र लोगो सार्वजनिक गरेको हो।
लोगो सार्वजनिक गर्दै एमालेका सचिव तथा मधेस प्रदेश इन्चार्ज योगेश भट्टराईले एमालेको सरकार बिना मधेस प्रदेशको विकास र समृद्धिको सम्भावना नरहेकाले अधिवेशनको नारामा सामाजिक न्याय र सुशासन हाम्रो कार्यभार, मधेसको स्वाभिमान र समृद्धिका लागि एमालेको सरकार राखेको जिकिर गर्नुभयो।
कुनै पार्टीको मुख्यमन्त्री भएको सरकार हेरिसक्यौँ, अहिले एक वर्ष पनि हामीले हेरिसक्यौँ र यो 6 वर्षको 6.5 वर्षको अवधिमा नेकपा एमालेको मधेसमा मुख्यमन्त्री सहित बहुमत हुनुपर्छ भन्ने जनताको अनुभूति हामीले प्राप्त गरेका छौँ। त्यसकारण 84 सालको लागि नेकपा एमालेको सरकार यो स्वाभिमानको निम्ति, समृद्धिको लागि, सामाजिक न्यायको लागि, सुशासनको लागि यो हाम्रो नारा हुन्छ र यही नाराको सेरोफेरोमा हामी सबै मधेसी समुदायलाई गोलबन्द गर्नेछौँ। यहाँको सबै जाति जनजाति, मधेसमा बस्ने आम दाजुभाइ दिदीबहिनीहरूलाई हामी गोलबन्द गर्नेछौँ।
जनकपुर स्थित महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रमा हुने अधिवेशनबाट 235 सदस्य मधेस प्रदेश कमिटी चयन हुने एमाले जनाएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै यसप्रति सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको पार्टीको पदाधिकारी बैठकले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै सचेत हुनुपर्ने निष्कर्ष निकालेको हो। पार्टी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले देशका विभिन्न भागमा देखा परेको धार्मिक तथा साम्प्रदायिकता खलबलिने गतिविधिको सम्बन्धमा बैठकमा छलफल भएको बताउनुभयो। उहाँले देशमा अराजकताको सङ्केतहरू देखा परेको भन्दै त्यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्न पहल कदमी लिनुपर्ने निष्कर्ष निकालिएको जानकारी दिनुभयो।
देशका विभिन्न भागहरू छ नि, यो धार्मिक सद्भाव अलि खलबलिने खालका कुरा हैन, अब साम्प्रदायिक सद्भाव खलबलिने कुरा, त्यसमा चाहिँ अब सद्भाव कायम गर्नुपर्छ। हामी नेपालीहरूमा चाहिँ एउटा सामाजिक सद्भावको स्थिति पहिलेदेखि धेरै राम्रो छ हैन, सामाजिक सद्भावलाई कायम गरिराख्नुपर्छ। र त्यो चाहिँ अहिले के सङ्केतहरू देखा परेको छ त भन्दाखेरि अलिकति अराजकताका सङ्केतहरू देखा परेको छ। त्यसलाई बेलैमा हामीले चाहिँ गम्भीरतापूर्वक लिएर हैन समाधान गर्ने दिशातिर जानुपर्छ। बेलैमा हरेक कुरालाई सम्बोधन गरियो भने त्यो समाधान भएर जान्छ।
प्रवक्ता सापकोटाले सरकारले सुशासनको क्षेत्रमा र भ्रष्टाचार नियन्त्रणमा पहल कदमी लिइरहेको भन्दै सरकारलाई साथ दिन सबैमा अपिल पनि गर्नुभयो। भनिन्छ योग आफैमा रूपान्तरणको प्रमाणित वैज्ञानिक कुरा हो। यसलाई प्रयोगमा ल्याउँदा मान्छेमा स्वजागरण, काम गर्ने ऊर्जा, जाँगर, सकारात्मक सोच र आत्मविश्वास पनि बढ्छ। त्यसैले गृह मन्त्रालयले मातहतका कार्यालयका सबै कर्मचारीलाई हरेक बिहान कार्यालयमा 15 मिनेट योग अभ्यास गर्न परिपत्र गरेको छ। तर गृहको परिपत्रलाई लिएर सुरुमै विरोध सुरु भएको छ। किन? हेरौँ यो रिपोर्ट।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठको पहलमा गृह मन्त्रालय र उपत्यका स्थित विभाग कार्यालयका अधिकृत स्तरका सबै कर्मचारीलाई हरेक बिहान 15 मिनेट योग अभ्यास गर्न गृह मन्त्रालयले बुधबार परिपत्र गरेको छ। मन्त्रालयले मन्त्रालय र उपत्यका अन्तर्गतका विभाग कार्यालयका अधिकृत स्तरका सबै कर्मचारीहरूलाई हरेक दिन बिहान 10 बजेदेखि 15 मिनेटसम्म अनिवार्य रूपमा कम्तीमा 15 मिनेट योग अभ्यास ध्यान गरेर मात्र आफ्नो कार्य जिम्मेवारी प्रारम्भ गर्ने व्यवस्था मिलाउन भनेको छ। साथै अन्य कर्मचारीहरूलाई योग प्रशिक्षण प्रदान गरिसकेपछि सोही अनुरूप योग ध्यान गर्ने व्यवस्था र वातावरण बनाउन समेत मन्त्रालयले निर्देशन दिएको छ। अधिकृतदेखि उच्च तहसम्मका कर्मचारीको सहभागितामा एक दिवसीय ध्यान विज्ञान कार्यक्रम सञ्चालन भइसकेको र अन्य तहका कर्मचारीका लागि समेत निकट भविष्यमै प्रशिक्षण प्रदान गरिने योजना रहेको मन्त्रालयले जनाएको छ। यसअघि गृहमन्त्री श्रेष्ठले सबै कार्यालय र प्रहरी युनिटमा योगाभ्यास सुरु गर्ने बताइसक्नु भएको थियो। उहाँले सरकारी कार्यालयको काम प्रभावकारी बनाउन पनि नियमित योगाभ्यास जारी रहेको बताउँदै आउनु भएको छ। यो निर्णयले हाम्रो काम र सेवालाई नै नतिजामुखी बनाउन सघाउने गृहमन्त्रीको अपेक्षा छ। केहीले यो अभियानलाई सकारात्मक रूपमा लिएका छन्। पूर्व सचिव शारदा प्रसाद त्रिताल कर्मचारीले योग गरेर मात्र काम सुरु गर्ने विषयलाई सकारात्मक मान्नुहुन्छ, तर योगका लागि छुट्याइएको समय योग गर्न नै खर्च हुने सुनिश्चितता गर्नुपर्ने उहाँको भनाइ छ। योग अनिवार्य गर्दा कर्मचारीहरू 10 बजे कार्यालयमा पुग्ने वातावरण पनि बन्ने उहाँको तर्क छ। कतिपयले भने यसको विरोध गरेका छन्। त्यस्तै विरोध गर्नेमा नेकपा एमालेका नेता डाक्टर भीम रावल पनि हुनुहुन्छ। उहाँले यो कार्यालय बाहिर गर्नुपर्ने बताउनुहुन्छ। उहाँले भन्नुभएको छ, राष्ट्रिय सेवा कर्मचारीले प्रत्येक क्षण देश र जनताको लागि लगाउन आवश्यक रहेको बेला कार्यालय समयमा योग गराउनु राज्य सत्ता, समय र स्रोतको दुरुपयोग हुनुका साथै गैर कानुनी काम हो। योग गर्ने कर्मचारी संख्या र समयको हिसाब गर्दा कति कार्य घण्टा खर्च हुन्छ हेरौँ। यो कसलाई खुसी पार्न गरिँदैछ? योग र व्यायाम व्यक्तिले कार्यालय समय बाहिर गर्नुपर्छ। योगले मानिसको सकारात्मक सोच विकास गर्छ भनिन्छ। सरकारी कर्मचारीले सेवाग्राहीलाई हैरानी दिने गरेका गुनासो दैनिक सुनिने गरेको छ। कतै योगाभ्यासले सकारात्मक सोच विकास गरी काम गराइएमा पनि परिवर्तन आउन सक्छ कि भनेर मन्त्रालयले यो अभियान सुरु गर्न लागेको बताएको छ। तर हामीले भने सरकारले गरेको जुनसुकै कुरालाई शङ्काको दृष्टिले हेर्ने गरेका छौँ। त्यसैले योगाभ्यासको यो अभियानलाई सकारात्मक रूपमा लिएर हेर्ने कि भाइरल हुन जुनसुकै विषयमा पनि आलोचना मात्रै गरिरहने त? उपप्रधानमन्त्री एवं गृहमन्त्री
शिक्षकहरूले बिहिबार पनि कालोपट्टि बाँधेर प्रदर्शन गरेका छन्। काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका राहत, बाल विकास, पेन्सन वञ्चित शिक्षक र विद्यालय कर्मचारीहरूले कालोपट्टि बाँधेर प्रदर्शन गरेका हुन्। आफूहरूको मागप्रति सरकारले कुनै सुनवाई नगरेको भन्दै शिक्षकहरूले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध र्याली निकालेका थिए। राहत शिक्षकले 100% आन्तरिक प्रतिस्पर्धामा भाग लिन पाउनुपर्ने र बाल विकास शिक्षकहरूले बाल विकास केन्द्र विद्यालय संरचनाभित्र ल्याउनुपर्ने, बाल विकास शिक्षक दरबन्दीको व्यवस्था हुनुपर्ने, बाल विकास शिक्षकलाई आधारभूत तह शिक्षक सरह तलब हुनुपर्ने लगायतका माग राखेका छन्। असोज 2 गतेदेखि नेपाल शिक्षक महासङ्घको नेतृत्वमा देशभरका सामुदायिक विद्यालयमा कार्यरत स्थायी अस्थायी करार बाल विकास विद्यालय कर्मचारी लगायतले आन्दोलन थालेका थिए। आन्दोलनको तेस्रो दिन सरकार र महासङ्घबीच 6 बुँदे सहमति भएको थियो। उक्त सहमतिप्रति असहमति जनाउँदै 5वटा शिक्षक तथा कर्मचारीका सङ्घ संस्थाले आन्दोलनलाई निरन्तरता दिँदै आएका छन्। शिक्षकको आन्दोलनपछि अब लागौँ चिकित्सकको आन्दोलन सम्बन्धी प्रसङ्ग। चिकित्सक तथा सम्पूर्ण स्वास्थ्यकर्मीको सुरक्षा प्रत्याभूति गर्नुपर्ने भन्दै चिकित्सकहरूले बिहिबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। मकवानपुर, कञ्चनपुर, लमजुङ, कास्की लगायतका जिल्लाका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूमाथि आक्रमण हुँदा पनि राज्यले सुरक्षा प्रदान गर्न नसकेको भन्दै उनीहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। देशका सबै स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहितको गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था लागू गर्नुपर्ने उनीहरूको माग छ।
है यो सेतो कोट त यो कस्तो भन्दाखेरि अब गिज्याउनी चाहिँ है, अब कुर्सीमा बस्ने पारोमा बस्नेलाई चाहिँ अब यो गिज्याउनी चाहिँ एउटा वस्त्र भएको छ कि अहिले है। र अहिले पनि विगतका केही दिनहरूदेखि जुन तरिकाले नेपाल अधिराज्यभरि ठाउँ ठाउँमा जुन तरिकाले चिकित्सकमाथि हातपात भएको छ है, अभद्र व्यवहार भएको छ, यो भर्त्सनीय छ। हाम्रो मेडिकल फ्रेटर्निटी होइन, हामी चिकित्सक भने त हामी यो 3 करोड नेपालीलाई नै चाहिने फ्रेटर्निटी होइन र, सबैलाई सबैको पीडा होइन, उहाँहरूको चाहिँ दर्दहरू, उहाँहरूको समस्याहरू, स्वास्थ्य समस्याहरू समाधान गर्नुपर्ने चाहिँ हामी मेन पावर होइन त। यसरी हामी यहाँ आउन हामीलाई त बाध्य पारिएको छ नि त होइन। हेरौँ न, हामी चाहिन्छ कि चाहिँदैन राज्यलाई? नचाहिँदो रहेछ नि त। त्यही भएर 3 दिन त भइसक्यो त, राज्यलाई हामी चाहिएको रहेछ त।
सरकारले गरेको दुई बुँदे निर्णयप्रति असहमति जनाउँदै चिकित्सकहरूले विरोधका कार्यक्रमलाई निरन्तरता दिएका हुन्।
चिकित्सकहरूले कुटपिट गर्नेमाथि कारवाही नभएसम्म र निर्धक्कका साथ बिरामीको उपचार गर्न पाउने अवस्था नबनेसम्म आन्दोलन नरोक्ने अडान राखेका छन्। यसैबीच गृह मन्त्रालयले स्वास्थ्यकर्मीमाथि भएका आक्रमणका घटनाप्रति गम्भीर रहेको जनाएको छ। मन्त्रालयले उल्लेखित घटनामा स्वास्थ्यकर्मीमाथि आक्रमण गर्ने कार्यमा संलग्न देखिएका दोषीलाई प्रशासनिक एवं कानुनी कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। प्रदेश अधिवेशनसँगै एमाले भित्रका गुटहरू सतहमा अध्यक्ष ओलीको निर्देशन लत्याउँदै भावी नेतृत्व चयन गर्न नेताहरूको दौडधुप। पशुपतिमा सुनको जलहरी राख्दा अनियमितता भएको अख्तियारको निष्कर्ष, भ्रष्टाचार उद्योगमा मुद्दा दायर गर्ने तयारी। एकीकृत समाजवादी पार्टीले असोज 14 गतेदेखि समाजवादी जागरण अभियान सञ्चालन गर्ने, मेचीबाट सुरु भएर कञ्चनपुरमा समापन हुने। देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको माओवादीको निष्कर्ष, प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रणमा पहल कदमी लिइरहेको दावी। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा रकेट लन्चरमा प्रयोग हुने वादी गोला विस्फोट हुँदा 8 जनाको मृत्यु, 3 जना घाइते। र 19औं एसियाली महिला फुटबलमा नेपाल र बङ्गलादेशको खेल बराबरीमा टुङ्गियो। ब्याडमिन्टनतर्फ भने जित हात पार्न सफल।
Computer and B Electronics, Communication and Automation under the School of Engineering, BIT and BTech in Biotechnology under the School of Science and Technology, and BLAS under the School of Arts. Choose the subject of your interest and join Himalayan White House International College today. Make your decision worth it.
ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीले समाजवादी जागरण अभियान गर्ने भएको छ। पार्टीले यही असोज 14 गतेदेखि 29 गतेसम्म समाजवादी जागरण अभियान गर्न लागेको हो। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै पार्टीले समाजवादी जागरण अभियान मार्फत पूर्व पश्चिम यात्रा गर्न लागि जानकारी गराएको हो। असोज 14 गते काँकरभेट्टाको मेची नदी किनारबाट सुरु हुने अभियान असोज 29 गते कञ्चनपुर पुगेर समाप्त हुने जनाइएको छ। यस अवधिमा करिब 1000 किलोमिटर यात्रा हुने बताइएको छ। यस बीचमा विभिन्न जिल्लाहरूमा पार्टीका विभिन्न तह र तबकाका कमिटीहरूसँग छलफल गर्दै र जनताको कुरा सुन्दै गइने पार्टीका महासचिव घनश्याम भूषालले बताउनुभयो।
समृद्धि र समाजवादको आजको चरणको ठोस कार्यक्रम के हुन सक्छ भन्ने बारेमा हामीले दुनियाँलाई यो कुरा बताउने, त्यस अर्थमा हाम्रा एजेन्डाहरू राष्ट्रलाई सुनाउने, यो महाधिवेशन अगाडि नै हामी पूर्वदेखि पश्चिम गएर आफ्ना कुराहरू राख्ने, त्यसमा जनताको, बौद्धिक जमातको र अरू तमाम क्षेत्रको सुझावहरू समेत लिएर अझ स्पष्टताका साथ आउने महाधिवेशनमा जानका लागि हामीले एउटा पहलकदमी लिएका छौँ। त्यही पहलकदमी यो अभियान हो। यसमा हाम्रो धेरै प्रष्ट कुरा छ। हिजोदेखि हामीले भन्दै आएका छौँ, हाम्रो जस्ता मुलुकहरूको सबभन्दा ठुलो समस्या भनेको बेरोजगारी हो।
महासचिव भूषालले अभियानका क्रममा आफूहरूले समाजवादमा जाने बाटो स्पष्टताका साथ बताउने पनि उल्लेख गर्नुभयो। जनमत पार्टीले यो सरकारको स्थायित्वकै लागि सरकारमा गएको दावी गरेको छ। बिहिबार पत्रकारहरूसँगको छलफलमा सो पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले कसैको पनि बहुमत नभएको अवस्थामा सरकारको स्थायित्वकै लागि यो सरकारलाई समर्थन गरेको र मन्त्री परिषदमा सहभागी भएको दावी गर्नुभएको हो। कोशी प्रदेश जस्तो हालत केन्द्र सरकारको पनि नहोस् भन्ने धारणाका साथ आफूहरूले सरकारलाई समर्थन गरेको उहाँले जिकिर गर्नुभयो।
दिनमा सङ्गठनको काम गरेर 84लाई फोकस गर्ने हो र 84मा हाम्रो एउटा के छ भने हाम्रो मिसन भनौँ, मध्य प्रदेशमा 2/3 बहुमतको सरकार आफ्नै, लुम्बिनी प्रदेशमा आफ्नो सरकार, कोशी प्रदेशमा एउटा डिसिजन मेकिङ ठाउँमा जनमतलाई पुर्याउने र सङ्घमा पनि हामी एउटा उल्लेख्य सङ्ख्याको सांसद लिएर आएर यहाँ चाहिँ कसरी हामी चाहिँ एउटा सरकारमा आफ्नो एउटा ठुलो सहभागिता लिएर काम गर्ने भन्ने हाम्रो चाहिँ उसो। त्यसको लागि नै अध्यक्षजी अहिले चाहिँ सरकारमा गएर मन्त्री बन्न चाहिँ इच्छुक हुनुहुन्न, किनभने सङ्गठनको काममा उहाँ लाग्नुपर्ने हुन्छ, देश विदेशदेखि जिल्ला जिल्ला घुम्नुपर्ने हुन्छ। त्यसको लागि उहाँ चाहिँ मन्त्री पदमा अहिले जानु उपयुक्त पार्टीले नदेखेर उहाँले नपठायो, किन अहिले जुन रूपमा जनमत पार्टी उदाएको छ यो चाहिँ काफी छैन।
त्यस्तै उहाँले जनमत पार्टीले 2084मा मधेस प्रदेशमा 2/3 बहुमतको सरकार बनाउने लक्ष्य निर्धारण गरेको पनि बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रमपूर्ण सूचना आतंक वृद्धि भएसँगै सूचनाको हक सम्बन्धी अधिकारमाथि चुनौती सिर्जना भएको बताउनु भएको छ। बिहिबार सूचनामा विश्वव्यापी पहुँचका लागि अन्तर्राष्ट्रिय दिवस 2080 का अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। अनलाइन स्पेसलाई सुरक्षित बनाउँदै सूचनाको संरक्षण र सही रूपमा प्रवाह गर्नुपर्नेमा जोड दिँदै उहाँले सूचना प्रवाहलाई विश्वसनीय बनाउनुपर्ने बताउनुभयो। मन्त्री शर्माले अनलाइन स्पेसको विकाससँगै भ्रमपूर्ण सूचना आतंक बढ्न थालेको पनि दावी गर्नुभयो।
संविधानले गरेको व्यवस्था, सूचनाको हक सम्बन्धी व्यवस्था, जनताले सत्य तथ्य सूचना पाउनुपर्ने व्यवस्था, यो कुरालाई हामीले क्रमशः विस्तार गर्दै जानेछौँ र अनलाइन स्पेसका माध्यमबाट यसप्रति आउने अवसर र यसमा देखा परिरहेका चुनौतीहरूका विषयमा पनि हामी दृढतापूर्वक सामना गरेर जानेछौँ र यसका निम्ति हामी सबैको सचेत नागरिकका हैसियतले र यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका हैसियतले पनि हामी सबैको सकारात्मक सहकार्य हुनेछ भन्ने आशा र अपेक्षा गर्दै फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
सरकारले पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरेको पनि मन्त्री शर्माले बताउनुभयो। त्यस्तै राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले सूचनाको हकलाई पूर्ण समावेशी बनाउन लागेको बताउनु भएको छ। सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा सूचना आयोग र डिजिटल राइट्स नेपालले संयुक्त रूपमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सहज रूपमा सूचना प्राप्त गर्ने अधिकारलाई बलियो बनाउन सूचनाको हकलाई पूर्ण समावेशी बनाउन लागेको बताउनु भएको हो। सूचनाको हकको प्रभावकारी कार्यान्वयनका लागि यसलाई पूर्ण रूपमा अनलाइनमा लैजाने प्रयासरत रहेको पनि उहाँले बताउनुभयो। उहाँले सङ्घीय निकायमा सूचना दिने अधिकारीको नियुक्ति प्रभावकारी भए पनि प्रदेश र स्थानीय तहमा केही कम रहेको जानकारी दिनुभयो।
सर्वे र आरटीआई अडिट चाहिँ गर्ने गरेका छौँ, जुन प्रतिवेदनहरू हाम्रो आयोगको वेबसाइटबाट हामीले सार्वजनिक गर्ने गरिएको छ। त्यसबाट हेर्दाखेरि अब सङ्घीय निकायहरूमा अहिले चाहिँ प्रोएक्टिभ डिस्क्लोजर र सूचना अधिकारी तोक्ने कामहरू, सूचना दिने कामहरू अलिक बढी राम्रो भइरहेको छ। प्रदेश र स्थानीय तहमा अलिक कम छ। त्यसलाई चाहिँ हामीले तथ्याङ्कमा हामीले केही कोभिडको बेलामा अनलाइन सर्वे पनि गऱ्यौँ, सर्वेबाट पनि देखिएको छ प्रोएक्टिभ डिस्क्लोजर चाहिँ अलिक कम छ, त्यसलाई अलिक बढाउनेतर्फ हामीले जोड गरिरहेको छौँ।
कार्यक्रममा आयोगको सूचना मागकर्ता र सार्वजनिक निकायका लागि सहयोगी पुस्तिका सार्वजनिक गरिएको थियो। सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने नाराका साथ बिहिबार सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवस मनाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा राखेको सुनको जलहरी प्रकरणको अनुसन्धान सकेको छ। अनुसन्धानका क्रममा मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता गर्न खोजेको निष्कर्ष आयोगले निकालेको छ। सोही अनियमितता प्रकरणबारे अर्को साता अदालतमा मुद्दा दायर गर्ने तयारी अख्तियारले गरेको छ। अख्तियारले भ्रष्टाचार उद्योगमा मुद्दा दर्ता गर्न लागेको हो। अख्तियारको अनुसन्धानले मुख्यतया मन्दिरमा सुनको जलहरी राख्दा मुचुल्का अनुसार जडान नगरिएकाले पहिलो अनियमितताको आधार मानेको छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा पशुपति विकास कोषले पशुपति मन्दिरमा चाँदीको जलहरीको साटो सुनको जलहरी राख्ने निर्णय गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले इन्द्र जात्राको अवलोकन गर्नुभएको छ। बिहिबार दिउँसो उहाँले इन्द्र जात्राको अवलोकन गर्नुका साथै श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा अवलोकन गर्नुभएको हो। उहाँको साथमा जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायत मन्त्री, सांसद, प्रदेशसभा सदस्य, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोलले गद्दी बैठकसम्म गएर जात्रा अवलोकन गरेका थिए। साथै विभिन्न देशका पाहुना समेत इन्द्र जात्रा अवलोकनका लागि बसन्तपुर पुगेका थिए। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले संघीयता विरोधीहरू सामाजिक सद्भाव बिगार्ने गतिविधिमा सक्रिय रहेको बताउनु भएको छ। इस्लाम धर्मका प्रवर्तक मोहम्मद पैगम्बरको जन्मदिवसको अवसरमा मुस्लिम धर्मावलम्बीहरूले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री यादवले मध्य प्रदेशमा सामाजिक सद्भाव बिगार्ने क्रियाकलापमा संघीयता विरोधीहरू सक्रिय रहेको बताउनु भएको हो। उहाँले संसारको कुनै पनि शक्ति संघीयताको विरोधमा लागे पनि संघीयतालाई खारेज गर्न नसक्ने दावी समेत गर्नुभयो।
अधिकार हमनी के मिले वाला बा। जैसे उदाहरण के तौर पर आज हमनी सार्वजनिक विदा मना के मोहम्मद डे मना रहल बाड़ी। भंग करे के हिसाब से, संघीयता खारिज करे के हिसाब से जवन ई सांप्रदायिक सद्भाव बिगाड़े के लोग काम कर रहल बा, वो संघीयता विरोधी लोग ही कर रहल बा। वो लोग से हमनी के सचेत भी रहे के बा। हमनी सचेत रहम तो दुनिया के कोनो शक्ति, कोनो ताकत हमनी के संघीयता खारिज करे ना सकी।
मुख्यमन्त्री यादवले संघीय सरकार समेत संघीयता विरोधी रहेको आरोप लगाउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राजनीतिमा देखिएको विकृति र विसङ्गतिका विरुद्धमा लड्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। गुरुङले कलाकारकै कारण आफूले चुनाव जितेर आएको पनि बताउनुभयो। उहाँले गीत गाउन नजानेर आफू राजनीतिक व्यक्तिको रूपमा उभिएको भन्दै कलाकारको सद्भाव र माया आफूमाथि धेरै रहेको बताउनुभयो।
मनमा नै गुनगुनाउन मन लाग्छ, गुनगुनाउँछु तर बाहिर बोल आउँदैन। मेरो यही कमजोरी छ, नत्र म पनि त्यस्तै कलाकार भइहाल्थेँ कि जस्तो लाग्छ कहिलेकाहीँ। त्यही गाउन नजानेर म आज यहाँ राजनीतिक यात्रामा उभिएँ। तपाईँहरूकै सद्भाव, तपाईँहरूकै माया, कलाकार साथीहरूको सद्भाव, कलाकार साथीहरूको माया, यति धेरै माया पाउँछु मैले राजनीतिक यात्रामा हिँड्दाखेरि। थुप्रै क्षेत्रको माया पाउँछु, तर कलाकार क्षेत्रको माया छुट्टै हुँदो रहेछ।
मन्त्री गुरुङले धनराज राम्रो छ भनिदिएकै भरमा आफूले चुनाव जितेको पनि दावी गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको मूल्यवृद्धि अस्वाभाविक भएको भन्दै नियन्त्रणका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नेकपा एकीकृत समाजवादीको मेची महाकाली समाजवादी जागरण यात्राका सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको मूल्यवृद्धि नियन्त्रणका लागि सरकारले सकारात्मक प्रयास नै नथालेको भन्दै असन्तुष्टि पोख्नुभयो।
अब यस अर्थमा पनि यसरी अन्धाधुन जुन मूल्य वृद्धि भइरहेछ त्यसलाई नियन्त्रण गर्ने सरकारको वास्तवमा अलि राम्रो प्रयत्न भइरहेको देखिँदैन। तपाईँले ठिक कुरा उठाउनु भएको छ, अन्धाधुन भाउ एकैचोटि बढाउने कुनै औचित्य छैन त्यसमा। केही केही थोरै थोरै बढाउनु त एउटा कुरा होला, त्यो बढाउँदाखेरि पनि कहीँ छलफल गर्नुपर्ने होला, तर त्यो कुनै आफ्नो हिसाबले जसरी बढाउने काम भइरहेछ यहाँ यस सन्दर्भमा सरकारको ध्यान हामी पनि आकर्षित गर्न चाहन्छौँ। जहाँसम्म संसदको कुरा छ तपाईँलाई थाहा छ, संसद नै अहिले बसिरहेको छैन, बस्न खोज्दाखेरि पनि अवरुद्ध हुने गरेको छ। त्यस हुनाले संसद चल्दाखेरि संसदमा आवाज उठाउने हो, अरू बेलामा सरकारको ध्यान हामीले विभिन्न माध्यमबाट आकर्षित गर्ने हो।
यसैबीच प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बिहिबारदेखि चाडपर्व लक्षित बजार अनुगमन सुरु गरेको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तको एक गाउँस्थित घरमा रकेट लन्चरमा प्रयोग हुने वादी गोला विस्फोट हुँदा कम्तीमा 8 जनाको मृत्यु हुनुका साथै अन्य 3 जना घाइते भएका छन्। कान्धकोटको वरिष्ठ प्रहरी उपरीक्षक रोहेल खोसोले घटनामा परे मृत्यु हुनेमा 5 बालबालिका र 2 महिला रहेको जानकारी दिए। रकेट लन्चरको नफुटेको खोल नजिकैको खेतमा बालबालिकाले फेला पारी घरमा लगेको बुझिएको छ। मृतक र घाइते सबै एकै परिवारका रहेको उनले बताए। घटनापछि प्रहरी र उद्धार टोली घटनास्थलमा पुगेको र घाइतेलाई नजिकैको अस्पतालमा लगिएको छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। 19औं एसियाली खेलकुद महिला फुटबलमा नेपाल र बङ्गलादेशले बराबरी खेलेका छन्। बिहिबार भएको खेलमा नेपाल र बङ्गलादेश बीचको खेल 1-1 को बराबरीमा सकिएको हो। यो सँगै दुवै टोलीले आफ्नो अङ्क बाँडेका छन्। बङ्गलादेशका लागि सबिना खातुनले गोल गरेकी हुन्। 43औं मिनटमा सबिनाले गोल गर्दै बङ्गलादेशलाई अग्रता दिलाएकी थिइन्। यसअघि भएको खेलमा नेपालले भियतनामसँग र जापानसँग पराजित भएको थियो। 19औं एसियाड अन्तर्गत ब्याडमिन्टनतर्फ नेपालको पुरुष टिमले मङ्गोलियालाई पराजित गरेको छ। बिनजियाङ जिम्नाजियम कोर्टमा बिहिबार भएको खेलमा नेपालले मङ्गोलियालाई अन्तिम 16को खेलमा 3-1ले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पुरुष टिम इभेन्टमा नेपालका प्रिन्स दाहालले मङ्गोलियाका गरेलसुख खानलाई समान 2-0ले हराएका हुन्। महिला टिम इभेन्ट्समा भने नेपाल मालदिपसँग 3-1ले पराजित भएको छ। चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा विश्व कीर्तिमान बनाउने दुई नेपाली खेलाडी दिपेन्द्र सिंह एरी र कुशल मल्ललाई रोयल ब्लूले झनै 2 लाख रुपियाँ नगद पुरस्कार प्रदान गर्ने भएको छ। रोयल ब्लूका ब्रान्ड प्रमुख श्रतिक साईका अनुसार अन्तर्राष्ट्रिय प्रतियोगितामा विश्व कीर्तिमान बनाएर देशको गौरव बढाउने खेलाडीको हौसला बढाउन नगद पुरस्कार प्रदान गर्न लागि हो। एसियाली खेलकुदको पुरुष क्रिकेटमा बुधबार मङ्गोलिया विरुद्धको खेलमा नेपाली खेलाडीले थुप्रै विश्व कीर्तिमान पनि बनाएका थिए। उक्त खेलमा दिपेन्द्रले केवल 9 बलमा 50 रन बनाएर T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा सर्वाधिक कम बलमा अर्धशतक प्रहार गर्ने खेलाडी बनेका छन्। यसैगरी पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको मङ्गोलिया विरुद्ध नेपाली टोलीका ब्याट्सम्यान कुशल मल्लले अभिजित 137 रन बनाएका थिए। कुशलले पनि मङ्गोलिया विरुद्धको खेलमा केवल 50 बलको सामना गरी 12 छक्का र 8 चौका हानेर कीर्तिमान बनाएका हुन्। लगनशील युवा क्लबको आयोजनामा हुने 10औं खुल्ला क्लब स्तरीय 9A side football प्रतियोगिता कार्तिक दोस्रो सातादेखि सुरु हुने भएको छ। धादिङको ज्वालामुखी स्थित धारापानी खेल मैदानमा सञ्चालन हुने खेल कार्तिक 9 गतेदेखि 12 गतेसम्म सञ्चालन हुने भएको हो। आयोजकका अनुसार प्रतियोगिताका लागि असोज 30 गतेदेखि कार्तिक 5 गतेसम्म टिम दर्ता गराइसक्नुपर्नेछ। प्रतियोगितामा 20 टिमले सहभागिता जनाउने आयोजकले अनुमान गरेका छन्। प्रतियोगिताका लागि दर्ता शुल्क 9,999 राखिएको छ। विजेताले 1,50,000 र उपविजेताले 70,000 रुपियाँ पुरस्कार पाउनेछन्। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले 5,000 पाउँदा उत्कृष्ट रक्षक, गोलकिपर र उच्च गोलकर्ताले समान 4,000 रुपियाँ पुरस्कार पाउनेछन्। हस् त, खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक।
प्रदेश अधिवेशनसँगै एमाले भित्रका गुटहरू सतहमा अध्यक्ष ओलीको निर्देशन लत्याउँदै भावी नेतृत्व चयन गर्न नेताहरूको दौडधुप। पशुपतिमा सुनको जलहरी राख्दा अनियमितता भएको अख्तियारको निष्कर्ष, भ्रष्टाचार उद्योगमा मुद्दा दायर गर्ने तयारी। एकीकृत समाजवादी पार्टीले असोज 14 गतेदेखि समाजवादी जागरण अभियान सञ्चालन गर्ने, मेचीबाट सुरु भएर कञ्चनपुरमा समापन हुने। देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको माओवादीको निष्कर्ष, प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रणमा पहल कदमी लिइरहेको दावी। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा रकेट लन्चरमा प्रयोग हुने वादी गोला विस्फोट हुँदा 8 जनाको मृत्यु, 3 जना घाइते। र 19औं एसियाली महिला फुटबलमा नेपाल र बङ्गलादेशको खेल बराबरीमा टुङ्गियो। ब्याडमिन्टनतर्फ भने जित हात पार्न सफल। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।